नमस्कार, गुड मर्निङ, जोजोलपा, फ्याफुल्ला, तासिदेले सेवारो, अस्सलाम वालेकुम, सत श्री अकाल। अहिले हामी यो
सैनिक ग्राम।
सैनिक ग्राम भन्ने ठाउँमा आइपुगेका छौँ, जुन चाहिँ यो सुनौलीदेखि गोरखपुर बोर्डरसम्मको लगभग लगभग आधी आधी ठाउँमा पर्दो रहेछ यो। र हामीले अहिले यो यहाँ ग्राउन्ड, यहाँ सैनिक ग्राउन्ड जहाँ चाहिँ पूर्व गोर्खा सैनिकहरू र वर्तमान गोर्खा सैनिकहरू संयुक्त रूपमा यो बसेको ठुलो गाउँ छ भन्ने कुरा बाटोमा जानकारी पायौँ र हामीले उहाँहरूलाई त्यो गाउँमा गएर नभेटिरहन हाम्रो मनले मानेन। तसर्थ हामी यो गाउँमा आइपुगेका छौँ र हाम्रो अगाडि एकदम मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। हामी उहाँको म परिचय सोध्न गइरहेको छु। हजुरको शुभ नाम?
मेरो नाम सुबेदार मेजर।
हजुर।
सुखबहादुर गुरुङ।
नमस्कार है हजुरलाई।
ल, ल।
यो नेपालबाट आएको हामी चाहिँ काठमाडौँदेखि हजुरलाई चाहिँ हामीले चाहिँ दुईजनाकै तर्फबाट हजुरलाई नमस्कार र नेपालीहरूको तर्फबाट पनि हजुरलाई नमस्कार। अब अलिकति हजुरको बारेमा आफै नै बताइदिनु न।
त्यो हाम्रो गाउँ यो पहिला, सबभन्दा पहिला हाम्रो गाउँको नाम बैकुण्ठपुर थियो।
हजुर।
और हाम्रो जो एन्सेस्टर, अनि जो पूर्वज थियो, ऊहरू बहुत पुरानो मान्छेहरू, यहाँ लेफ्टिनेन्ट शमशेर गुरुङ और छविलाल गुरुङ और सुबेदार छविलाल गुरुङ और नायब सुबेदार पदम बहादुर गुरुङ और धनराज थापा और यहाँ हाम्रो ठुलो एक मान्छे थियो जो हाम्रो सरपञ्च भन्थ्यो त्यतिखेर, प्रधान भन्छ, जसो यहाँनिर, यहाँ हाम्रो इन्डियामा प्रधान भन्छ।
हजुर।
ऊ पहिले अङ्ग्रेजको टाइममा इन्डियामा थियो नि जब अङ्ग्रेज, त तिनले सरपञ्च भन्थ्यो।
हजुर, हजुर।
त यहाँले उसले बहुत उन्नति गर्नुभयो और उनको थ्रु यहाँबाट एउटा मेम्बर अफ पार्लियामेन्ट उसले चुने एकजनालाई, यहाँको देशी डाक्टर महादेव प्रसाद।
हजुर।
पिएचडी ऊ थियो।
हजुर।
और उसलाई एमपी बनायो, सांसद बनायो, पार्लियामेन्टमा पठाएर।
हजुर।
र जब ऊ पार्लियामेन्टमा चुनिगयो यहाँबाट, माध्यम, हाम्रो गाउँको माध्यम, रामकुमार सिंहको श्रेयले गर्दाखेरि ऊ चुनियो।
हजुर।
त यो गाउँको डिमान्ड यो थियो कि सबसे भन्दा पहिला हामीलाई एउटा स्कुल चाहियो।
हजुर।
हाई स्कुल चाहियो।
हजुर।
अहिले त इन्टरमिडिएट छ त्यो।
हजुर, हजुर।
अहिले ठुलो कलेज छ। र एउटा रेलवे स्टेसन चाहियो। रेलवे स्टेसन समकक्ष हाम्रो यहाँ पुरन्दरपुर थियो, जो 4-5 किलोमिटर टाढा।
हजुर।
अहिले यता थियो, 4-5 किलोमिटर अर्को रेलवे स्टेसन थियो, फरेन्दा, जसलाई आनन्द नगर पनि भन्छ।
हजुर। हजुर।
लेकिन हाम्रो चोइस, चूँकि हामी यहाँ 80 घर बासिन्दा छ हाम्रोको, बट गोर्खाली अलिक बोल्न अलिक राम्रो यो सब मिलावट बोल्छ त मान्छेले भन्छ, यार, नेपालले भन्छ, तपाईँहरूको गोर्खाली भाषा ठिक छैन।
ठिक छ, ठिक छ, ठिक छ, हजुर।
चलो, कोही बात छैन।
होइन, राम्रो, राम्रो छ, हामी बुझिरहेका छौँ।
अब यसैमा मिलिजान्छ।
हजुर।
लाग्छ म तिमीहरू, तपाईँहरू यहाँ गोरखपुरमा बस्नुहुन्छ, यता हुनुहुन्छ, त्यही कारणले कोही बात छैन, हामीलाई त्यो छैन। मूल निवासी हामी नेपाली हौँ।
हजुरको मूल थलो चाहिँ कता हो नेपालमा?
नेपालमा बागलुङ।
बागलुङ। यो सबै बागलुङमै उहाँ?
बागलुङको होइन, यिनीहरू कोही पोखराको छ, कोही के अरे भैरहवाको छ।
धेरै पश्चिमकै, पश्चिम नेपालकै हो?
पहाडकै छ।
अहिले हजुरहरू जानुहुन्छ उता?
जानुहुन्छ, रिश्तेदारी छ।
ए।
रिश्तेदारी छ। ज्यादातर हाम्रो रिश्तेदारी के अरे नेपालमा छ।
हजुर।
किनभने हाम्रो एन्सेस्टर, पूर्वज भन्नु पर्यो।
हजुर, हजुर। पुर्खा, हजुर।
सबै वहीँको हो, पुर्खाहरू।
हजुर।
र त्यहाँ छ रिश्तेदारी, चेलीबेटीहरूको बिहा नेपालमा ज्यादातर हुन्छ।
ए।
र एज वेल एज हामी, मेरो खुदै मेरो परिवारको एउटा गोरखपुरमा बिहा गरेको छ।
हजुर।
उनको मूल निवासी पनि वहीँको हो, नेपालकै हो।
हजुर, हजुर।
और भाग्सु, जो भाग्सु आप तपाईँलाई हुनु मध्य प्रदेशमा, अरे उसमा छ, के भन्छ यो, यसमा हरियाणा, अरे के अरे यसमा हिमाचलमा।
ए।
जम्मू काश्मीर।
हजुर।
त मेरो दूसरा बुहारी त्यो हिमाचलको।
हिमाचलको। ए, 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 हजुर, हजुर।
त कहानी यहाँ सबै हाम्रो गाउँमा यति मान्छेहरू छ, सबैको अलग अलग जग्गा छ। मेरो वाइफ जो छ उत्तराखण्डको पूर्वाञ्चल पिथौरागढको।
हजुर। पिथौरागढको, हजुर।
उसको शाखा सन्तान सब यतैतिर छ।
हजुर, हजुर।
उसको ठुलो दिदी, मेरो वाइफको ठुलो दिदी।
हजुर। अनि
मेरो वाइफको बसन्ती गुरुङ हो।
अनि हजुर, अनि हजुरले पहिला जागिर खानुभयो कि हजुरको बुवा पनि भारतीय?
मेरो बाउ यहीँको मूल निवासी हो।
हजुर।
उसको उसको बाबाहरू आएको हो, उनको बाबाको बाबाहरू त आएको हो।
ए भनेपछि यो त हजुरको धेरै वर्ष अगाडि,
अब मैले भने नि त 3-4 पुस्त भइसक्यो।
3-4 पुस्ता भनेपछि त
अब 18वीं सदीमा आएको, अहिले 20वीं सदी भयो।
केही नभए पनि 150-200 वर्ष त भयो।
150-200 नै, 200-250 वर्ष 200-250 वर्षबाट
200-250 भयो हजुर। त्यति बेला हजुरहरू आउँदाखेरि भनेपछि यहाँ त अङ्ग्रेजले शासन गरिरहेको थियो।
अङ्ग्रेजले शासन गर्यो। यहीँ अङ्ग्रेजको एउटा क्याम्प पनि थियो, अहिले पनि छ।
हजुर। ए हजुर।
अङ्ग्रेज गइसक्यो, 100 सालसम्म उसको बिल्डिङ तोड्न सक्दैन यो भनेर लेखेछ।
अँ
अब 100 साल पुग्न आँटेछ।
ए हो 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 हो।
और त्यहाँ मेरो फादर राइटर बाबुला भन्थ्यो कि क्लर्कलाई राइटर भन्थ्यो अङ्ग्रेजको चाहिँ।
हजुर। अँ अँ हजुर।
त्यो बाबु खसला है, यतातिर राख, चा पनि पिउँदै रह, पिउँदै।
हस् हस् हस्। हजुर।
त राइटर ऊ मेरो बाउ यहाँ थियो, के अरे यहीँ इन्डियामा थियो, इन्डिया मतलब भारतकै इन्डियन थियो ऊ।
हजुर हजुर।
लेकिन जब अङ्ग्रेजहरू गयो त उसले भने 20 सालसम्म हाम्रो यो जो लेहडा भन्ने जग्गा छ यहाँ छेउमा, 5-6 किलोमिटर दूर छ, जङ्गलको पार अहिले पनि छ।
अँ हजुर हजुर।
त्यहाँ हामी जाइरहेको छु, हेर्छु त्यो घरहरू सब एज It is छ, मेन्टेन छ, मान्छेहरू सेक्युरिटीहरू बसेछ, लेकिन त्यो बिल्डिङमा कोही बसेको छैन।
जस्ता त्यस्तै। ए मान्छे चाहिँ कोही पनि बस्दैन? ए बस्छ। हजुर। यहाँबाट कति टाढा हो त्यो?
करिब करिब 6-7 किलोमिटर छ यही जङ्गल पार।
ए
हामी जान्छौँ त्यहाँ हाम्रो ठुलो एक दुर्गा मन्दिर पनि छ, रिकर्डिङ गर्दैछ त्यहाँनिर हाम्रो गभर्मेन्टले दिइरहेछ, उनीको अन्डरमा आयो।
ए अनि सेक्युरिटी चाहिँ कसले दिन्छ त्यहाँ? ए गभर्मेन्टले दिन्छ। त्यहाँ पनि गोर्खाहरू नै हुनुहुन्छ कि
गोर्खाली छ, मिक्स पनि छ, सेक्युरिटी मात्र त्यो हेरेको हिफाजत त्यो बाउन्डेड छ।
मिक्स छ? ए त्यो चाहिँ सैनिक क्याम्प चाहिँ होइन?
सैनिक ग्राम त यो हाम्रो अलग अलग सैनिक क्याम्प छ,
त्यो सैनिक क्याम्प चाहिँ होइन त्यो? होइन हजुर। अनि यहाँ कति घर परिवार छौँ रे हामी हजुर?
85 घर, 85 घर छ।
85 घर परिवार। लगभग कति जति सङ्ख्या चाहिँ कति होला मान्छेहरू?
85मा मोस्टली राउन्डमा तिनजनालाई गुणा गरिदिनुहोस्, मल्टिप्लाइड बाई 3 is equal to जो पनि आउँछ।
हजुर हजुर हजुर। भनेपछि 255, 260, त्यस्तै 300को हाराहारी होइन?
नै अहिलेसम्म त 300भन्दा माथि 350 जति होला मान्छेहरू अहिले।
हजुर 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 हजुर।
लेकिन मोस्टली जो पनि छ अहिले कमसेकम हाम्रो अहिले फौजमा फिलहाल 19 जना छ।
भनेपछि यो गाउँमा बस्ने जो नेपालीहरू हुनुहुन्छ यो सबैको जीवन स्तर त राम्रो छ।
जीवनस्तर त खेती छ, बारी छ, घर छ, अरू एक्स सर्भिसम्यानहरू पनि छ रिटायर, अरू फेरि सर्भिस गर्दैछ, छोराहरू सर्भिस गर्दैछ।
त्यही त। हजुर। हो त। पेन्स। त्यही त। भनेपछि त यथेष्ट आम्दानीको स्रोत रहेछ त। आम्दानीको स्रोत त होइन प्रशस्त छ।
स्रोत छ नै ऊ छैन, हामी बेरोजगार छैन
त्यही कोही पनि बेरोजगार छैन, पढ्ने पढ्दैछन्।
नै। केटाहरू चाहिँ अहिले छ, पढे लेखेको पनि छ अहिले।
हजुर।
घरमा कति रोजगारी हुनुहुन्छ, कति बेरोजगार हुनुहुन्छ
घरमा घर अहिले कुछ सालबाट करिब करिब 5-6 सालबाट जो वर्तमान सरकार आएको छ नि,
एभरेजमा?
हजुर हजुर।
भन्न त चाहन्न म, तर यो छ कि अहिले रोजगार लागेको छैन।
अँ अँ।
लेकिन जो हाम्रो छ केटाकेटीहरू पढे लेखेर पनि रोजगार गर्दैछ प्राइभेटमा।
ए हजुर।
कति केटा एमटेक छ, कोही बीटेक छ, तिनीहरूले घरबाटै कम्प्युटरमा
तर भनेपछि जो रोजगारमा हुनुहुन्छ उहाँहरू यो क्षेत्रमा मात्रै बस्नु होइन, पुरा इन्डियाभरि नै बसोबास गर्नुभएको छ, अरू अरू ठाउँमा पनि?
नै हाम्रो यहाँकोले कोही बसबास गरेको छैन।
ए छैन, यहीँ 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 मात्रै जागिर।
अच्छा, अब जब मैले भनिदिएँ कि मेरो 3 भाइ थियो, 3 भाइ खेतमै हाम्रो खेतमै बनाएको छ, जमिनै छ, ऊ मेरो भाइ छ।
हजुर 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 हजुर।
अब मलाई टाइम छैन त म देखाउने थिएँ तपाईँलाई, अब तपाईँलाई पनि समय छैन।
हजुर हजुर। होइन ठिक छ। अनि अब यहाँ मानिलिउँ हजुर त हजुर आज एकदम बेफुर्सदी, हजुर अलिकति हतारमै हुनुहुन्छ भनिराख्नु भएको छ।
म कहीँ
हजुर अर्को को मान्छेलाई हामीले भेट्न सक्छौँ यो टोलमा?
अहिले कोही मान्छेलाई भेट्न सक्नु त अब मुस्किलै छ, मुस्किलै छ।
मुस्किलै छ है?
सब खेतीबारी मान्छे छ, कहीँ गएछ, खेतीबारी भइरहेछ, पानी हाल्नु पऱ्यो, खाद हाल्नु।
ए हजुर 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 हजुर। हजुर चाहिँ यो अहिलेको यो टोलको मुखिया
अहिले यो टोल नभन्नुहोस् तपाईँले, यो गाउँको सैनिक ग्रामको मुखिया।
होइन? हजुर। गाउँको। हजुर। सैनिक ग्रामको मुखिया हजुर। त्यसपछि हजुरपछि को हुनुहुन्छ?
अब त्यो के हुन छ त्यो रहस्यमा छ।
होइन होइन, मुखियापछि सहायक मुखिया पनि हुनुहुन्छ होला नि त्यस्तो?
सहायक मुखिया छ, त्यसलाई उपाध्यक्ष भन्छ, त्यो सचिव भन्छ, पैसा कौडीको सब हामीले यहाँनिर यहाँबाट सब के अरे चन्दा पनि उठाउँछ।
हजुरको उपाध्यक्ष। हजुर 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 हजुर। त्यही त कार्य समिति।
तर नेपाली टोला त्यो गल्तीले लेखेछ, त्यो
ए नेपाली टोला भनेर लेखेको छ नि।
ए
संशोधन हुन्छ। सैनिक ग्राम पहिले लेखेको थियो बोर्डमा यहाँ।
त्यो चाहिँ सैनिक ग्राम चाहिँ ठिक हो।
अब गेट पनि बन्ने छ अहिले।
हजुर हजुर।
इन फ्युचरमा सरकारले गेट बनाउँदैछ सैनिक ग्राम, और त्यहाँ पुरै जति सैनिक ग्राम शहीद भएको छ, जति डेडिकेट गरेछ, हाम्रो इन्डियालाई त्यसले बहादुरी पाएछ, वीर
ए ए
हजुर हजुर।
चक्र, महावीर चक्र, यो सब त्यो उस गेटमा लेखिएको
हजुरले पनि परमवीर चक्र पाउनुभएको हो?
नै भएको छैन।
होइन, हजुरको जीवनमा युद्धको कुनै क्षणको चाहिँ बारेमा बताइदिनु न।
म 71मा मैले पश्चिमी स्टार मैले यो बताउन जरुरी छ किनभने 71मा म लडेको, 65मा लडेको थियो।
हजुर हजुर हजुर।
त्यतिखेर त्यसमा कोही
त्यो लडाइँ कोसँग भएको थियो र कस्तो के भएको थियो अलिकति बताइदिनुहोस् न।
त्यो 71 लडाइँमा यो भएको थियो कि यो इन्डिया और पाकिस्तानको लडाइँ भएको थियो।
हजुर।
त्यो इन्डिया र पाकिस्तान र पश्चिमी पाकिस्तान, त्यसलाई पहिला पूर्वी पाकिस्तान भन्थ्यो के,
पूर्वी पाकिस्तान, हजुर।
पश्चिमी पाकिस्तान, पूर्वी पाकिस्तान थियो।
पूर्वी पाकिस्तान, हजुर।
तिनीहरूले त्यताबाट एट्याक गर्ने, यसले यताबाट गर्ने।
ओहो।
यस कारणले हाम्रो त्यो पूर्व आदरणीय स्वर्गीय इन्दिरा गान्धीले, त्यो थियो प्रधानमन्त्री, त्यसले सोच्यो कि यसको पनि यसलाई काटिदिएर, त्यसको हात काटिदिएर यसलाई अलग गरिदिउँ, यो यताबाट लड्न सक्दैन, यो कमजोर भयो।
हजुर। हजुर। ओहो।
कताबाट पश्चिमी पाकिस्तान, त्यसलाई काटेर त्यसले हटाइदियो।
ओहो।
त्यो काट्दाखेरि यो जो काटेको थियो त्यतिखेर म खुद थिएँ लडाइँमा।
हजुर। अँ, कहाँ हुनुहुन्थ्यो त्यति बेला हजुर?
म थियो पश्चिमी जैसलमेर सेक्टरमा, लोङ्गेवाला सेक्टर थियो, लोङ्गेवाला सेक्टर।
हजुर। ए हजुर। हजुर। हजुर गोलाबारी भएकै ठाउँमा पुग्नुभयो कि के छ?
गोलाबारी पार पनि म यहाँ अरू इन्जिनियरमा पनि छ, एयरफोर्समा पनि छ, नेभीमा पनि छ, सबै छ यहाँ।
अनि हजुरले अनि
म आर्टरीको तोपवाला, मेरो हेर्नुहोस् यहाँनिर तोप लागेछ, यो हेर्नुहोस् न, यो तोप लागेछ, यो तोप हो आर्टरी, यहाँबाट हान्यो भने बुटवलमासम्म जाने।
हजुर हजुर। अँ ए ए। हजुर हजुर।
अरू एउटा हुन्छ यो फेस टु फेस लड्ने इन्फेन्ट्री, त्यसलाई इन्फेन्ट्री भन्छ, यहाँनिर गोर्खा राइफलहरू भन्छ, र मद्रास राइफल, अरू के भन्छ बिहार रेजिमेन्ट, यो सब भन्छ।
हो हो। हजुर। अँ हजुर।
लेकिन हामीले गोला मार्दाखेरि यहाँबाट मार्नु पर्यो, त्यो इन्फेन्ट्रीलाई बाहिर अट्याक गर्नको लागि, उसलाई क्याप्चर गर्नको लागि, झन्डा उहाँ गर्नको लागि हामीले सपोर्ट यहाँबाट दिने, यहाँबाट हामीले पुरा क्यालकुलेट गरेर कम्प्युटरमा त्यहाँ हानेर त्यो जग्गालाई क्याप्चर गर्थ्यौँ।
हजुर।
हाम्रो मेरो फोर्सको, अरू इन्जिनियरको अलग हो, पुल बनाउने हो, नदी छ झटाझट 1 घन्टामा पुल बनाइदिने, त्यो तिनीहरूको त्यो पनि केटाहरू छ यहाँनिर सबै।
ए हजुर हजुर। हजुर हजुर। ए
अरू जो मेडिकल कोरमा छ त्यहाँनिर अगाडि क्याजुअल्टी भयो भने उसलाई दवा दारू गर्नको लागि त्यो पनि त्यस्तो विभाग, त्यस्तो मान्छेहरू पनि छ यहाँनिर।
हजुर हजुर।
यो सारा चिज कोही विभागको छैन, एयरफोर्सको छैन कि कसको छैन।
अँ
यो डेभलपमेन्ट हाम्रो गाउँको विशेष हुनाले एकपालि एउटा हाम्रो यहाँ बडा राम्रो केटी, केटी भन्नु पर्यो त्यसलाई, भर्खर बिहा भएको सौम्या अग्रवाल, मैले तपाईँलाई फोटो दिन्छु, त्यो फोटो जरुर गर्नु, किनकि सैनिक ग्राम बनाएको त्यही आइमिले।
उहुँ, उहुँ, हजुर हजुर हजुर। ए ए इन्जिनियर उहाँ?
इन्जिनियर होइन त्यो, यो हाम्रो डिस्ट्रिक्टको जिल्ला अधिकारी, पुरा एरिया यहाँ नेपाल बोर्डर यताको सबैको त्यो आएर त्यसले भन्यो कि म यो घरलाई यो गाउँलाई, गाउँको चर्चा बहुत छ, लेकिन म गाउँलाई हेर्न चाहन्छु।
ए ए हजुर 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 हजुर। अँ उम्, उम्।
त्यतिखेर त्यो हाम्रो भाइको स्वामी सैनिक ग्राम, ऊ त बस्नुहुन्न, ऊ त बदली भइगयो नि त, ऊ त अहिले ठुलो अफसर जिल्ला मजिस्ट्रेट, जिल्ला मजिस्ट्रेट बनेर आएको यहाँ।
कहाँ बस्नुहुन्छ उहाँ चाहिँ? ए ए जिल्ला मजिस्ट्रेट भएर आउनुभएको थियो? हजुर हजुर। ए ए हजुर हजुर हजुर।
फोटो देखाउँछु म। त्यतिखेर उसको छोरा थिएन काखामा, अहिले त्यो काखामा छोरा भयो, हामीले त्यसलाई मुबारक दियो, ठुलो कमिसनर बनेर कतातिर गयो यहाँबाट।
अँ, ए हजुर हजुर।
त त्यो अहिले उन्नति गर्दैछ, गोरखपुर त्यसको घर हो केटी, यो कारणले।
ए हजुरसँग नम्बरहरू केही छ उहाँको?
नम्बर त छैन मसित, नम्बर होला त अब हेरौँला, त्यो त्यसै त उसको नम्बर त रिफ्लेक्ट गर्न पनि चाहिन्न।
हजुर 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 हजुर।
अरू फोटो छ मेरो, त्यो फोटो रिफ्लेक्ट गर्नु सक्छ, त्यो सब एभ्रीबडी नोज भेरी वेल, यसमा कोही यस्तो बात छैन।
दिनु न एकचोटि, यहाँ कहाँ छ फोटो? अहिले फोटो कहाँ छ उहाँको?
अहिले म देखाइरहेको छु तपाईँलाई, मेरो पास एल्बम छ, एल्बममा मैले टाइम छैन, यस कारण म थोडा सा डाइभर्ट भइरहेको छु।
ए हजुर, हस् हस्। हजुर हजुर। अनि अब हजुरहरूले संस्कृति चाडपर्वहरू त सबै नेपाली नै, नेपाली नै।
तर सुन्नुहोस्, तपाईँलाई चाडबाडमा भन्छ के भन्छ त्यो आइमीले चाडबाड गर्छ के गर्छ, अहिले पछि भयो थियो हाम्रो यहाँ बडा धुमधामले।
हजुर।
त्यो के भन्छ आइमीले व्रत लिन्छ नि, के हो तिज, तिज हाम्रो धुमधामले मनाउँछ, दशहरा धुमधामले मनाउँछ।
तिज। अँ, हजुर।
यहाँ हाम्रो यहाँनिर मौला पनि ल्याउँछ, बाख्राको बलि दिन्छ, त्यो सारा रिफ्लेक्ट गर्छौँ हामीले।
अँ ए
और पेपरमा आउट हुन्छ, यो पेपर छ नि अहिले आयो, यहाँ मेरो यहाँ पेपर पनि आउँछ, दैनिक डेली न्युजमा आउँछ।
हजुर हजुर। ए डेली न्युज पेपरमा। हजुर।
त यो सबलाई त्यसले त्यो जिल्ला अधिकारी सौम्या अग्रवाल, आदरणीय सौम्या अग्रवाल, उसले भन्यो कि यो गाउँलाई म थोडा सा हेर्न चाहन्छु यो गाउँ कस्तो छ।
अँ हजुर हजुर हजुर। हजुर हजुर।
जब उसले हेरे नि, त्यसले त्यसको सेन्टेन्स this गाउँ डिजर्भिङ, पक्का डिजर्भिङ सैनिक।
अँ। हजुर हजुर।
त त्यसले एउटा बनाएको यो सैनिक ग्राम घोषणा पत्र।
भनेपछि नेपालको सबै चाडपर्वहरू सबै मनाउनुहुन्छ।
चाडबाड हामीले परम्परागत कुल पूजा इन्क्लुडिङ सबै हामीले नेपाली, हाम्रो मूल ऊ छोडे छैन हामीले, यहाँको पनि कल्चर एडप्ट।
अनि नेपाली भाषाको सँगसँगै गुरुङ भाषा पनि बोल्नुहुन्छ कि?
नै, गुरुङ भाषा त मैले बोल्दैन।
तमु भाषा आउँदैन?
देखो भाइ, मेरो एउटा दुर्भाग्य हो, गुरुङ भाषा म जान्दैन, म कहिले नेपालमा गएन।
आउँदैन है? हजुर। ए। हजुर हजुर।
जिजु बाजीको सन्तानहरू आयो, कोही यहाँ आयो त उसको एन्सेस्टरको हामी नाति पनाति हो, जो आएन त उहाँ छ त ऊ अहिले इभन म उहाँ जान्न त मलाई चिन्दैन अहिलेको केटाकेटीहरूले।
हजुर। हजुर हजुर। अब त्यो त त्यस्तै भयो।
हाम्रो दाजु गएको थियो यहाँ, अफसर थियो यहीँको गोरखपुरको, गोरखपुर उहाँको अफसर थियो, त उसले गाडीमा गएको थियो, कहाँ बागलुङ उहाँ गएको थियो।
हजुर। हजुर। अँ। हजुर हजुर। अँ।
त वहाँ पर सबले बताए यो तपाईँहरूको जो गाउँको जो तपाईँको बासिन्दाहरू यो सब यहीँ रहन्थ्यो। उसले ऊ गाउँलाई हेरेर गएको, यहाँ नोकरी गरेको। उसले भने तपाईँहरूको गाउँ यो हो, यो डाँडामा के भन्छ, डाँडै भन्छ नि, डाँडामा यो हो।
हो हो।
तब त्यो डाँडामा त गएन ऊ, गाई दिँदैछ अरे।
हजुर हजुर हजुर।
1962मा ऊ लडेको और 22 दिन वो मिसिङ भएको, 22 डेज मिसिङ।
अँ। हजुर। ए। हजुर हजुर। कसरी कसरी फेला पर्यो त उहाँलाई?
अरे
रेस्क्यु गर्यो?
यहाँबाट आउँदा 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 ऊ कहाँ आयो, बागडोग्रा,
हजुर, बागडोग्रा।
वेस्ट बङ्गाल, आसामको थ्रु ब्रह्मपुत्रको नदीको किनारे किनारे गर्दाखेरि नेपालको मान्छे त्यहाँको अलिकता जानकार थियो अरू उसको इन्सट्रक्टर थियो या इन्चार्ज थियो, उसले भने यताबाट आऊ, पत्ता के खाने हो, रुखको पानी कहाँ पिउने हो, उसैले बताउँथ्यो।
अँ अँ, हो हो। हो हो। हजुर हजुर। हजुर। अँ।
नेपालको मान्छेलाई यो थाहा रहन्छ कि कुन पत्ता, केलाको पत्ता पानी पिउने हो। यता गर्दा गर्दा कता नागाल्यान्डमा गयो, नागाल्यान्डबाट आसाम, फेरि यस्तै गर्दै गर्दै ब्रह्मपुत्र बागडोग्रामा ऊ एडमिट भयो।
हजुर हजुर। ए।
बागडोग्रामा जब ऊ एडमिट भयो इन्डियामा, तब वहाँबाट फोन गर्यो लखनऊमा, त उनीहरूलाई हवाई जहाजले वहाँ पठायो।
हजुर हजुर। हजुर हजुर। अँ। ए। किन?
वहाँसम्म त आयो ऊ सैनिक, वहाँबाट कहाँ पठायो, लखनऊमा।
हजुर हजुर हजुर।
लखनऊमा
22 दिन लाग्यो है त्यहाँसम्म आउनलाई? त्यहाँसम्म आउनलाई 22 दिन लाग्यो।
बाई फुट, By foot.
By foot है? हो हजुर।
अनि त्यो ब्रह्मपुत्र गर्दै गर्दै आयो, नागाल्यान्डमा आयो। नागाल्यान्ड गोर्खाली पनि अलिअलि बोल्छ, त उनीहरूले त्यहाँनिर खानावाना पनि खिलायो, यो गर्यो, त्यो हतियार उतियार दिइदियो तिनीहरूलाई, अलिकता ऊ पनि गरिदियो, त तिनीहरू खुस भयो। चलो भने हतियार को बोकेर हिँड्छ, अब हामी पैदल हिँड्दैछ, जुत्ता सुत्ता सब फाटिसकेको थियो।
त्यही त। अनि अब हजुरलाई यो त्यो ठाउँपछि गोरखपुरतिर जाँदाखेरि अरूले अरूको पनि नेपाली कुनै बस्ती छ? अब गोरखपुरतिर लाग्दा?
अब म भनेको छु यहाँको गोर्खाली बस्ती छ नौतना, नौतना छ, तर सराउन्डिङ मिक्स छ तिनीहरू।
नौतनामा छ। हजुर। ए, मिक्स छ।
यसको भ्यालु यो मारेछ कि यो गाउँ, अब मेन बात बताइरहेको छु मैले, यो गाउँको उपलब्धि यो छ कि यो गाउँको भित्र अरू कास्ट अरू जाति छैन।
त्यो छुट्टै भयो, छुट्टै हो। गोर्खामा छैन, नेपाली मात्रै भयो।
किन छैन त्यो रहस्य छ,
हजुर हजुर हजुर। त्यो चाहिँ रहस्य म हजुरसँग खोतल्दिनँ अहिले।
किनभने हाम्रोमा त्यो पिलो हुन्छ त त्यो डिस्क्लोज हुन चाहँदैन, हो कि होइन?
हजुर हजुर। हजुर हजुर। हो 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 हो। हो हो।
यो कुरालाई जब सुन्दा हाम्रो जिल्ला मजिस्ट्रेट, जिल्ला अधिकारी सौम्य अग्रवालजी यति खुस भयो, यहाँ आयो, मेरो घरमा नै यहाँ आयो।
अँ। हजुर। हो। हजुर। अँ। अँ।
जब उसले भिजिट गर्यो, भाइ ठुलो मान्छे होइन, यहाँको त पुरा राजै हो सम्झो।
अँ। हजुर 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 हजुर, हो नि, एकदमै हो।
उसले भन्यो कि ये तो बड़ा अच्छा बात भयो, ये बहुत अच्छी बात है कि इस गांव में दूसरा जाति नहीं है।
अँ।
ये नहीं कि घृणा है, वो जाति नहीं है।
अँ।
यो जो गांव आयो तो चला हामीले भने हम लोग बैकुंठपुर चारों तरफ ब्राह्मण और हम बीच में गोरखा, गोरखा तामसी भोजन करते हैं, इसलिए हमको अच्छा नहीं लगा।
उम्, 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 उम्,
अंग्रेज को बोला यहाँ को आएको घोडामा के तकलिफ छ तपाईँहरूलाई?
अँ। अँ।
हामी बाहुनको बिचमा छौँ, माछा मासु खान्छ हामीले, तिनीहरूले त केही भन्दैन बिचराले, तर हामीलाई यही दुख्छ कि हामीलाई यहाँबाट पनि टाढा पर्छ यो रोड, हामीलाई रोडको किनारमा लग।
अँ। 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 हजुर। अँ।
रोडको किनार भन्दा चाहिँ उसले फिजिकली उनीहरूले यो चोइस गरे, यहाँसम्म जङ्गल थियो, हाम्रो गाउँको किनारसम्म जङ्गल थियो।
उम्, हजुर हजुर।
ल हजुर यो जङ्गल पुरा किनारमा बस, जङ्गलमा शिकार खेल, माछा मासु सब छ यहाँ, राम्रो छ।
सबै।
अनि यहाँ पेन्सन लिनको लागि त्यतिखेर पेन्सन यहाँ गोरखपुरमा पाउँथ्यो, यहीँ, नेपालको होइन, यहीँ इन्डियाको, पैदल जान्थ्यो By foot.
अँ। ए। हजुर हजुर, बुझेँ। उम्, उम्। भनेपछि अब नेपाली बस्ती चाहिँ गोरखपुरमा मात्रै छ अब ठुलो छैन?
नेपाली बस्ती छैन त्यहाँनिर, नेपालीको मूलको मान्छे छ, जसको म तपाईँलाई अहिले घरमा गरेर देखाउँछु, त्यो पुरा मेरो पास पुरा छ त्यो।
हजुर हजुर।
नम्बर पनि नोट गरेर गोरखपुरमा जानु।
ए। हजुर हजुर हजुर।
रामसिंह प्रधान। प्रधान जान्नुहुन्छ?
प्रधान किन नजान्नु?
ऊ त्यहाँको अहिले अध्यक्ष हो, जस्तो म अध्यक्ष हो।
ए हजुर।
मतलब किताबीमा, किताबमा हामी नोमिनेटेड छ कि उहाँ गोरखपुरबाट कागज भन्छ।
हजुर। हजुर।
त्यो पनि मैले देखाउँछु।
हजुर।
प्याड, मेरो प्याडमा लेख्नु पऱ्यो, मैले सादा कागजमा लेख्दैन।
हजुर हजुर।
प्याडमा।
हजुर हजुर।
ठुलो मान्छेसित करस्पोन्डेन्ट गर्नु पर्यो त्यो प्याडमा। त्यसमा मेरो पुरो बायोडाटा छ।
हजुर हजुर।
उसले एक्सन लिन्छ त्यसको।
हो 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 हो।
को मान्छेलाई तकलिफ छ त त्यहाँ दिनु।
हजुर हजुर।
सोल्जर बोर्ड त्यहाँ छ।
हजुर।
त्यहाँबाट कर्नल साहबहरू यहीँ आउँछ, मेम साहब आउँछ। अहिलेको फर्चुनेटली यो छ कि त्यो आर्मी पनि हाम्रो गोर्खाली नै।
ए।
कर्नल यहीँको।
हजुर हजुर हजुर।
यताको
हजुर हजुर हजुर।
आर्मीको त जोर चल्छ नि।
हजुर हजुर हजुर।
त्यसकारण त्यो आर्मी खोज्छ नेपाली। यहाँ आउनु पर्यो, नौतुनामा जानु पर्यो। उहाँ एउटा निचलोल भन्ने छ, बनकटी भन्ने, त्यसलाई बनकटी भन्छ, निचलोल हो।
हजुर।
त्यहाँ पनि एउटा गाउँ छ। यहाँ त्यहाँ झुनुवा भन्ने छ, त्यहाँ करिब करिब पनि 150-200 घर छ।
हजुर।
त्यसमा 2000 जति छ नौतुनामा।
ए।
तर मिक्सअप छ।
हजुर हजुर।
त्यो पनि मिक्सअप छ, त्यो पनि मिक्सअप छ। देवरियामा त्यहाँबाट पनि आयो, यहाँबाट अफसरहरू।
त्यहाँ पनि छ।
आपका गांव सैनिक ग्राम बन गया, हमारा यहाँ जनरल भी है, कर्नल भी है और सब कुछ है, फौज भी है, हमारा गांव क्यों नहीं सैनिक ग्राम होता है? यो सेन्टेन्स जब मलाई सोधे नि तिनीहरूले, मैले भने ये इसलिए नहीं है कि ये गांव सैनिक 100 में 100% है और आपके गांव नहीं है, आप 4 घर उधर, 5 घर उधर, 6 घर इधर सैनिक है, इसको सैनिक ग्राम नहीं बोलते हैं।
हजुर।
सैनिक ग्राम वो बोलते हैं जो पूरा सैनिक के ही गांव।
अहिले पनि हरेक घरमा सैनिक हुनुहुन्छ होइन?
अहिले लगभग हर घरमा एक त दुई त छँदैछ।
एउटा दुईटा हुनुहुन्छ है?
छ।
महिलाहरू पनि हुनुहुन्छ कि सैनिकमा, सेनामा?
सैनिकमा अहिलेसम्म महिला छैन।
महिलाहरू
अहिलेसम्म महिलाहरू जान्न, किनभने परम्परा छ, आर्मीहरूलाई सैनिकको पठा छैन। अब सहरबाट पठाएको छ, दूर दराज अनि ठुल्ठुलो दिल्लीबाट कलकत्ताबाट जान्छ छैन।
ल, हजुरलाई यो यत्रो कुरा बताइदिनु भयो, हामीलाई धेरै जानकारी पनि दिनुभयो। अब हामी यसलाई हाम्रो तर्फबाट
तपाईँलाई अब यसलाई क्लोज गरेर अब सुन्नुहोस् मेरो बात।
हजुर। हस्, हस्। हस्।
अब यो।